फेरि उता फाल्नु।
कता?
उको उता खसे हन। हेत्ते। मैले राखिदिन्छु भन्दैछु त नि, के बेर भएर। सुत्ने दुख्छ त गरे। काम गर्दाखेरि कसलाई सुख र दिनुपर्छ कि बेला बेला। भरे दिपु यस्ता टोका पछाडि मकै फालेर। हेर्नुहोस् गाइज, आज चाहिँ मैले मकै कुसाएर देखाउँदै कति साह्रो के। आहा, दाँत भन्दा नि दामी हन, दिपुका दाँत जस्तै टक्क मिलेका दाँत। खाने हो कि यो कोलो छ?
जिनो र जिनो जिनो राखेको जिनो खाने न पाइकेर जिस्तो यार छे। यी चाहिँ के रात राति आउँथ्यो मकैको बार्ने यार, हाल्दै यहाँ मुसाले कहाँ भन्ने यार।
के मैले खाएँ कि नो नो।
होचो भइएर पो।
19 फाउन्टेन हो। मान्छे होचो भयो भने गाह्रै। यसरी नुगाएर भाँच्ने क्या यस्तो गरेर।
ए अँ, यसरी नुगाएर भाँच्न सकिन्थ्यो खाँचो नि। यस्तै।
जसरी डाँठ काट्ने त्यो गरेर। यो मान्छेहरू पारेर त तिन्छ।
यहाँ आएको थियो नि।
डराउँछन् कि क्या हो साथीहरू, फेसबुकमा साथी भए पनि बोल्न डराउँछन् कि मसित त।
किन एक दुईवटा देखेर दोना दारा हात भाँच्दैन।
किन?
ए भगवान, चप्पल लाजा। एउटा खुट्टा यहाँ, एउटा खुट्टा यहीँ। यसलाई अब कसरी निकाल्ने यार? यस्तो भयो गाइजी, यस्तो साह्रै एकदम भयो यार। यो चप्पल लाएर सुरक्षित होला, अर्को झन् चप्पल लाएर झन् असुरक्षित भयो। गर्ने के, गर्ने के? के?
जानु होला। कपिला दिदी यता आउनु के, यता भ्याइयो र। हाम्रो पाखे भाषा हो यो भने दिदीले बुझिहाल्नुहुन्छ, कसैले बुझ्दैन फेरि, कसैले बुझ्दैन।
हेलो, के छ साथीभाइहरू? म त एकदम ठिकठाक छु होइन। अब बर्खा लागेको सिजन छ, पुरै जताकतै हरियाली छ होइन। त्यो हरियालीमा अब धेरै लामो समय पछाडि गाउँमा आएको, गाउँमा आएपछि हरिया मकै पुरै सकेछन्। यसो अब जिनो मकै मात्र भए पनि खाना जानु पऱ्यो भनेर चाहिँ बारीमा जान लागेको गाई है। यो हाम्रो बारी हो, धेरै धान फल्दैन, फले पार्दै यो कोदो हो, मकै हो। खेतहरू यस्ता हुन्छ नि, यिनी खेतमा चाहिँ मजाको फेरि उ नफल्ने के, धान फल्दैन के। अब ठुला ठुला यिनी तराईमा जस्ता पुरा फाट फाट भए पो मजाले फल्छ होइन। सुर्का सुर्का सुर्कीमा यसो यता यसरी हिँड्नुपर्छ। यो चप्पल यहाँ फेरि घर आएको कति दिनमा चप्पल कता त गायब भएर चाहिँ महिलाको केटीको चप्पल लाएर हिँडेको छु, त्यही पनि यिनी चप्पल पुरा कता कसले साइड लगाइदिएको थियो, अनि ल्याइ रानी लाएर हिँड्नु पऱ्यो भनेर चाहिँ खाली खुट्टै हिँड्नु भएन गाइज है। काम चलाउने कार्यक्रम भइरहेछ। अस्ति म यहाँबाट टक्कै यहाँबाट यस्तै हिँड्दाखेरि हिँड्दै हिँड्दै भारी बोकेर हिँड्दाखेरि खसेको पनि टक्कै याद आयो कि। अनि लामो समय पछाडि भ्लगमा बोल्दा कस्तो कस्तो हुँदो रहेछ कि। सधैँभरि दर्शकवृन्द नमस्कार भन्ने बानी लागेको भ्लगमा हेर्दा भ्लगमा चाहिँ बोल्दाखेरि चाहिँ कस्तो कस्तो जिउरो लटपटिँदो रहेछ यार। तपाईँको गाउँमा चाहिँ मकै पाकेको छन् कि छैनन् होइन? इला गएछ हेर्नुहोस् त, अब म कहाँ जाने यार, पुरै पहिरो गएछ। अब यहाँ टेक्ने ठाउँ छैन यार, टेक्ने ठाउँ पनि छैन, पानी हाल्ने ठाउँ पनि छैन। ल झन् खत्तम। मकै बोक्ने ठाउँ हो यो होइन, मकै बोक्ने डाँठ बोक्ने ठाउँ हो। ए पुरी भासी मार्छ न यहाँ धान। ओइ गइयो यार, चप्पल आइ, चप्पल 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 हैत्तेरी यार, भइयो अब। चप्पल जति लगाएर उहाँ लगाएर मेरो चप्पल उहाँ भेट्यो यार, गराउ। ए भगवान, चप्पल लाजा एउटा खुट्टा यहाँ, एउटा खुट्टा यहीँ, यसलाई अब कसरी निकाल्ने यार? यस्तो भयो गाइजी, यस्तो साह्रै एकदम भयो यार। यो चप्पल लाएर सुरक्षित होला, अर्को झन् चप्पल लाएर झन् असुरक्षित भयो। गर्ने के, गर्ने के यार गाह्रो छ हौ गाह्रो। मेरो चप्पल यहाँ ल्याएर फालिदिएछन् साथीहरूले, कसले फालेको यार? हेर्नुहोस् चप्पल घर चप्पल खोजेको चप्पल बाहिर यहाँ रहेछ नि, यहाँ आएर चप्पल भेटिन्छ नि यार। गर्ने के? ए बान लाउनु पर्यो, कुहिए कुहिएछन् चप्पल यार। अहिले चप्पल खासै पनि लाउनु जान्दिनँ कि फेरि मैले, फेरि बुढीले थाहा पायो भने मार्छ। यो पनि गइसक्यो यो चाहिँ नि। यार कोहीले नहिँड्नु हिँड्नु नजान्ने यस्तो भयो नि यार। लास्टमा त के गर्छ नभए यार। सफा पानी भएर चिप्लो नआउने त चप्पल त मजा आउँछ लाउन, तर यहाँ चिप्लो भएर बराबर भयो। तर चुरा लाने लागि यो चप्पल यार। यिनी चाहिँ बाहिर यसरी पछाडि लाउँछन् कि फेरि। ल गाइज, अब चाहिँ मकै भातमा हिँडेको मान्छे बाहिर यहाँ चप्पल भेटेँ, अर्को चप्पल चेन्ज गरियो। बुढी माउ चाहिँ उता मकै भात्ने कार्यक्रममा छिन्, म चाहिँ यहाँ टक्क अब हरियो मकै भाँचेर झडम झडम हिँड्ने भन्ने प्लानिङ छ। दाइ भाउजूले उता मकै भाँच्दैछन्, हाम्रो बुढाबुढीको यता मकै भाँच्ने कार्यक्रम हुन्छ। दाइ भाउजूले उता जमाउँछन्, हामी यता जमाउँछौँ आज भन्ने कुरो छ क्या अहिलेसम्म मलाई। चप्पल कसको चप्पल यहाँ बाहिर यहाँ भेटिएको रे? यिनी लाएर आएको थिएँ यिनी। हँ ल गाइज, हरियो मकै खाने भए आउनुहोस् है। तपाईँलाई कति चाहियो हरियो मकै? अस्ति बुटोलमा यार हरियो मकै के खाना जान लागेको 40 रुपियाँको एउटा घो यार। कुसुम, बुटोलमा 40 रुपियाँको एउटा घो मकै पाइएको थियो कि। हेर्नुहोस्, तपाईँलाई फ्रीमा दिन्छु मकै। हँ यहाँ यत्रो महँगो फेरि खाएको नगरे। हेर्नुहोस् यो मेरो बुढी हो,
देखिएन
मेरो बुढी हो यो,
होइन म
हो बारे यो मेरो बुढी हो।
होइन बारे
लास्टै के भनौँ के भनौँ के लास्टै
मोटी लास्टै मोटी
मोटी त खान दिएकालाई पो मोटाउन हाल्छन् क्या, खान नदिएकाले त त्यसै दुबई हाल्छन्। मैले खान दिएको छु, मोटाउन हालेको छु।
खाना दिएर त मोटी गयो नधोएर आउनु
मेरो बुढी मन नपर्ने को होला यार? सबले बुढीलाई मन पराउँछन् यार। उही म अन्त कति तल त ला त ला सब
म किन नभाग्न
ला ला यो मकै भाँच्दा भाँच्दै 19 फाउन्टेनमा म पास भएको अवार्ड जितेको मान्छे यार, अलि होचो भइएर पो।
19 फाउन्टेन हो मान्छे होचो भयो भने गाह्रै। यसरी नुगाएर भाँच्ने र यस्तो गरेर
ए अँ यसरी निकाल्नु भाँच्न सकिन्थ्यो खाँचो नि त। कस्तै
जसरी डाँठ काट्ने त्यो गरेर यो मान्छेहरू पारेर त तिन्छ
यहाँ आएको थियो नि चप्पल, दिन बाटा भेटाएको यो राम्रो चप्पल,
होइन भाइ नि हाम्रा चप्पल।
हाम्रो चप्पल होइन कि मैले दर्शकलाई हाम्रो भनेर भनिदिन्छु, बाटा भेटाएको चप्पल ला हुन्छ फेरि।
ए त्यो हालत कस्तो छ? खेते खेत आउनु, खेते खेत आउनु, खेते खेत आउनुको
केटा केटा आएको कस्तो खास कुरो भात कसले बोक्ने कसले? मैले बोकेँ
जसले बोक्ने दाइले बोक्नु हो, दाइले बोक्नु हो।
सक्यो म अब
पाके पाकेको मात्रै निकाल्ने अरे के अरे, खासै छैन के अरे। होर्रे ह मकै, होर्रे ह खाना खान हो।
आज खाना खान कि मकै मात्र खाने?
मेरो चाल नै त्यस्तो छ, मैले नै मकै मात्र खाने। ल अब चाहिँ दिपुलाई दह्रो मकै बोकाउन पर्यो साथीहरू, खुसी लाग्छ क्या दिपु बारी आउँदाखेरि होइन? अब तपाईँलाई मकै बोकाउन पर्यो।
तिमीले बोक्नु त बोक्ने काम त तिमीले गर्नुपर्छ।
हजुर, अलि चिच्याउनु भन्नु न, किन डराउनु पर्यो?
ओके,
अलि चिच्याउनु। यो पापले फ्याँकिदियो क्या फेरि।
कति सानो मकै नि यार।
ओहो, यति गर्मी भएन छ्या,
हेर्नुहोस् गाइज, तपाईँले मकै देख्नु भएन भने हेर्नुहोस् है, मकै देख्नुभयो भने यस्तो हुन्छ मकै, देख्नुभयो?
नखुल्छाउनु का।
ए यस्तो हुन्छ, यो भन्छ मकै, म रातो मकै हो।
मकै दुई किसिमका हुन्छन्।
रातो मकैको धेरै विशेषता हुन्छन्।
यसै त म
रातो खाने हो,
त्यो मनपर्छ फेरि आटो भनेपछि त यता त
मुही हालेर, अमिलो मुही हालेर, अनि त्यो अमिलो मुही हाल्ने, सिन्की बनाउने, त्यसपछि आटो र सिन्की एकसाथ मुस्ने हुन्छ नि, त्यस्तो खानुपर्छ।
हो र। हामी चाहिँ यहाँ बारीमा दिदी, दाई, दिपु, म चारजना आयौँ।
सब जान्छ।
चारजनाले आज बारी उडाइदिन्छौँ हामीले होइन? हामीलाई के सोधेछन् र? हामीलाई के सोध्छन् र? खतरा दामी देखिनु हो तपाईँ त।
लास्ट बिहेपछि नि बुढालाई मन पराउने त्यही हो नि यार। अहिले बिहापछि बुढालाई मन पराउनु तैँले जति बिहा उमेर गयो, जति उमेर हुँदै गयो उति बुढालाई मन पराउन थाल्छ यार।
त्यसैमा गर्व गर्नु, बुझ्नु, त्यसैमा गर्व गर्नु क्या।
त्यही भएर त गर्व भएको त नि यार।
मक्ख पर्न होला फेरि, मेरा फेरि अफेयर धेरै छन् हो क्या,
जति बुढो हुँदै गयो मन पराउँदै जाने भने टाइममा कसको तेरो लाइन त मन पराउँदैन
लाइनमा धेरै छन् फेरि। डराउँछन् कि क्या हो साथीहरू, फेसबुकमा साथी भए पनि बोल्न डराउँछन् कि मसित त।
किन एक दुईवटा देखेर दोना दारा हात भाँच्दैन।
किन तपाईँले दिनु होला कि त्यो
यहाँ त यहाँ भाँच्छु पटक्क ल यहाँ त
यस्तो पनि हेर्नुहोस् साथीहरू, मकै खाने अहिले बारी।
कति सानो मकै हेर यार। अन्त झन् चामल किन्नेले फेला पार्ने भयो यार होइन।
मकै त कति नै ठुलो होला भनेको त।
उहाँ बेचे बरु फाइदा हुने रहेछ। बुढोलाई यार 40 रुपियाँ भन्ने यार उहाँलाई यार।
वर्ष दिनको खेती साथीहरू।
उहाँ नै हो त्यत्रो आँखा के हुन् र, माइत गराएर आँखै देख्नु छोडिसक्यो यार।
फेरि माइत माइत के माइत फेरि जानु मन लाग्छ र, भनिहाल्न पर्छ,
सरी I'm sorry यार, माइत नै उता तमघासतिर।
भनिहाल्न पर्छ र।
सरी भन्दिनँ है।
उठबस गर्नु यही हो मौका। दिपु उठबस गर्नु,
यो भएको छ नि यो त्यो हरियो हरियो यारको।
यति चिलाउनु,
अयो
यति चिलाउन यो मकै बनाएको छ।
आज गाइज मकै भाँच्न आएको।
मकै उफ्रिने रहेछ
ओ यहाँ त यहाँ अरूले चाहिँ यार हुन्छ हुन्छ
ओर्यालदेखि सात फुट पर भाग्नुको लागि। हेर्नु यहाँ मकैको हालत।
बाँदरले म खाएर यार।
अन्त बाँदरले खान्छ अब त किमलाले खाएर यस्तो
ए अँ त्यो उता फाल्देऊ त मसी लान्छ।
किन मकै छ फेरि, मकै छ रहेछ।
हँ त्यो ऊ हुन्छ क्या अहिले बोक्दाखेरि चिलाउँछ। यहीँ छ है मकै यत्रै
पढ्नु त्यहाँ बसेर झोला पनि खत्रै बोक्नु, झोला नि खत्रै बोक्न।
बोका गरिदियो।
हाम्रो गाउँमा एउटा
यो झोला डोको
पढ्न भन्नु होइन र, पढ्न जान्छु भन्नु। हाम्रो गाउँमा एउटा यस्तै लाटो थियो कि, हाम्रो तमघासमा यस्तै लाटो थियो कि, त्यो लाटोलाई देखेपछि म यो भागेर खाटामुनि लुक्न जान्थेँ। आज त्यही लाटोको झल्को आयो,
त्यही लाटोको बुढो बुढो भयो भनौँ न।
त्यही लाटोको बुढो भयो,
बुढो
बुढो भएछ।
त झुक्केर घरले पनि भएको थियो त यार।
त्यस्तो झुक्किन भएन नि फेरि, अहिले मम्मीले फेरि झुक्कै झुक्कै दिनु होला फेरि।
सानसानो त खाइएको थियो, अहिले त खाइएन।
हेर्नु साथीहरू, वर्ष दिनको खेती कति दुःख गर्नु पऱ्यो। त्यो मकै हेर, किराले खाएर कस्तो होला,
बाँदरले पाल्दिएको कि
कति किमलाले टोकिआयो मलाई चाहिँ। त्यो मकैभन्दा धेरै चामलै देखाउनु पर्छ।
खट त फेरि खेताला हाल्ने गोड्ने खन्ने गर्दाखेरि यो मकैभन्दा बढी खर्च चाहिँ उता हुन्छ।
बरु झैँ चामल झैँ अरे सही यहाँ चामल बेसाउने अनि
दुईटा गाउँ मकै दुईटा
ओहो म त बल्ल
एउटै खुट्टामा दुईटा हुने भने त छिटो मलाई हिँड्छ यार।
यो हो नि तरिका मकै हुने। अब दिपूले फेरि साथीहरू यसो सोद्धाखेरि मलाई यति टिस लाग्न, तपाईँलाई यसो सोद्धाखेरि यति टिस लाग्न,
के अरे किन है
बिचरा बाहिर कस्तो गर्दै हिँड्नुहुन्छ, घर बस्दाखेरि नि सुख छैन बिचरा। छुट्टै जाए लाएर दिपु खतरा देखिन। यता हेर्नु त, फोटो खिचौँ कि एउटा यता हेर्नु। तपाईँ मुखै देखिएन किन र?
छ यहाँ त
उतातिर भात न दिदी छैनन् भयो। अब घिउ किम्लाले खुट्टै कहाँ राख्नु हो र मकै? त्यही राख्नु है त्यहाँ थुपारेको ठाउँमा, त्यही राख्नु है थुपारेको ठाउँमा। अहिले हाम्रो बारीमा मकै चाहिँ रोइनछन् हेर न।
छैन।
अहिले हाम्रो बारीमा मकै चाहिँ रोइनछन्। के भयो? के भयो? चुराल्ला?
चुच्चले लाग्यो
ए मेरो हात कहाँ? तपाईँको कन्ना त गएन
कन्नु भनेपछि मान्छेले अर्को पनि बुझ्छ नि। हामीले झारलाई भन्छ अन्त उता फेरि पूर्वतिर फेरि अर्कै भन्दो रहेछ।
गाडमा के? तपाईँले फेरि के के भन्नुहुन्छ भन्नुहुन्छ?
हामी त देश घुम्ने मान्छे हो नि, थाहा हुन्छ नि कता के हुन्छ। प्युठानमा गएर त के के भएको छ।
हिजो त आएर त के भन्नुहुन्छ के अरे, यस्तो रिस उठेर मलाई त।
हो
फेरि उता फाल्नु,
कता
उको उता खसे हन्।
हालेको त उता हो।
हेत्ते मैले राखिदिन्छु भन्दैछु त नि, के बेर राखेर।
के टाउको दुख्यो।
ए सुत्ने दुख्छ त के काम गर्दाखेरि कसलाई सुख र दिनुपर्छ कि बेला बेला। भरे दिपु यस्ता डोका पछाडि मकै फालेर फेरि खसाल्नु होला के,